आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल चैत 16 गते सोमबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मार्च 30 तारिक 2026 चैत शुक्ल द्वादशी तिथि। सुरुमा आजका मुख्य हेडलाइन्सहरू। कार्की आयोगको 907 पाने प्रतिवेदनले निम्त्याएको भुइँचालो, ओली र लेखकमाथि 10 वर्ष जेल सजायको जोखिम। पूर्व गृहमन्त्री लेखकलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गरिने। ओलीको स्वास्थ्य अवस्थाका कारण अस्पतालमै बयानको तयारी। कंग्रेस नेता दीपक खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। ओली र लेखकलाई थुना मुक्त गर्न माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट दायर। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली र पुष्पकमल दाहालको सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु। आगामी जेठ 10 गतेसम्म सांसदहरूले सम्पत्ति विवरण बुझाउनु पर्ने। सरकारद्वारा सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी राजनीतिक हस्तक्षेप अन्त्य गर्ने निर्णय। ट्रेड युनियन खारेजीको घोषणाले तरंग। संगठन हटाउने योजनाप्रति विद्यार्थी नेताहरूको आपत्ति। कोशी प्रदेश सभा बैठकमा ओली लेखक रिहाईको माग। 77वटै जिल्ला प्रशासन कार्यालयमा एमाले बुझायो विरोध पत्र। एमाले प्रदर्शनकारीद्वारा आफ्ना सदस्य कुटपिटपछि नेफ्टाको आपत्ति, दोषीलाई कारवाहीको माग। बबरमहल क्षेत्रमा एमाले कार्यकर्ता र प्रहरीबीच झडप। प्रधानमन्त्री बालेनको 2 दिने सक्रियताले गरियो सबैलाई अचम्मित। सिंहदरबारको पुरानो शैली भत्काउँदै सुरु भयो 100 कामको अभियान। जनतामा पलायो नयाँ भरोसा। संचार मन्त्रालयद्वारा अनलाइन सट्टेबाजी गराउने बेटिङ एप र त्यस सम्बन्धी वेबसाइट बन्द। नयाँ सरकार आएसँगै हरेक क्षेत्रमा सुधारको संकेत। श्रम मन्त्रालयले हटायो टोकन प्रणाली, अब आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने। सरकारले प्रवेश परीक्षा तयारी र ब्रिज कोर्स कार्यक्रम वैशाख 1 गतेदेखि बन्द गर्ने। सरकारको निर्णयलाई स्वागत गर्दै राष्ट्रिय परीक्षा बोर्ड कर्मचारी युनियन भङ्ग। विपदका कारण नागरिकले ज्यान गुमाउन नपर्ने अवस्था सृजना गर्न विपद व्यवस्थापन प्राधिकरणलाई गृहमन्त्री सुदन गुरुङको निर्देशन। रवि लामिछानेको सम्पत्ति शुद्धिकरण मुद्दा पूर्ण इजलासमा पेश गर्न सर्वोच्चको आदेश। लामिछानेको अर्को तारिख वैशाख 14 गते। पोखराका मेयरलाई प्रधानमन्त्री बालेनको फोन। फेवातालको अतिक्रमण हटाउने काम कहाँ पुग्यो भनेर प्रश्न। प्रधानमन्त्री बालेनलाई दलाई लामाका सरकार प्रमुख छिरिङले दिए बधाई। सादा पोसाकमा प्रहरीले घर घेरेको र महेश बस्नेत भूमिगत भएको सामाजिक सञ्जालमा चर्चा। काठमाडौँ र भक्तपुर प्रहरी दुवैले बस्नेतलाई खोजिरहेको वा पक्राउ गर्न लागेको कुरालाई अस्वीकार गर्यो। जघन्य अपराधका कानून संशोधन गर्न कार्यदल गठन भएको कानून मन्त्री गौतमको भनाई। इलामको रोङ गाउँपालिका 4 बाखोर स्थित सडकखण्डमा पहिरो खस्दा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध। मकवानपुरमा महिलाका नाममा उद्योग दर्ता बढ्यो। आर्थिक वर्ष 2082-83 को 8 महिनामा मकवानपुरमा 304वटा नयाँ उद्योग दर्ता, 168 व्यवसाय महिलाका नाममा दर्ता। माइतीघर मण्डलामा अनसनरत बलात्कार पीडित महिलामाथि हातपात, घटनामा संलग्नको पहिचान हुन बाँकी। अर्घाखाँचीमा डढेलो नियन्त्रणका लागि वन क्षेत्रमा पोखरी निर्माण। मध्य प्रदेशका सांसदद्वारा बालेन नेतृत्वको सरकारलाई शुभकामना, संघीयता कार्यान्वयनमा जोड दिन माग। एसईई परीक्षामा मोबाइल निषेध, फेला परे जफत गरी नष्ट गरिने। सुनसरीमा फोहोर मैला व्यवस्थापन केन्द्रको शिलान्यास। ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएको सरकारको कार्ययोजनाप्रति इप्पानको स्वागत। लाइसेन्सको स्वास्थ्य परीक्षणमा अनियमितताको आशंका, इटहरीका यातायात प्रमुख हटाइए। परिवर्तित राजनीतिक परिस्थितिलाई मुख्य कारण देखाउँदै हेटौडा सिमेन्ट उद्योगका अध्यक्ष नरेन्द्र भण्डारीले दिए राजीनामा। पूर्वी पहाडी जिल्लाहरूमा वर्षा सुरु भएसँगै सप्तकोशी नदी धमिलो बन्यो, पर्यटन व्यवसाय प्रभावित। अवरुद्ध भएको करिब 36 घण्टापछि आइतबार बिहान बीपी राजमार्ग खुलियो, यातायात दुईतर्फी सञ्चालन। न्युजिल्यान्ड पुर्याउने आशा देखाएर 16 लाख ठगी, एकजना पक्राउ। रेड सीमा ढुवानी अवरुद्ध पार्ने यमनको विद्रोही समूह हुथीको चेतावनी। भारतीय प्रधानमन्त्री मोदीले साउदीका समकक्षी मोहम्मद बिन सलमानसँग गरे टेलिफोन वार्ता। मध्यपूर्वमा जारी द्वन्द्वबारे छलफल। इजरायली आक्रमणबाट लेबनानको 22% खेती योग्य जमिनमा क्षति। गण्डकी प्रदेशको क्रिकेट टोलीले प्रधानमन्त्री कपमा विभागीय टोली एपीएफलाई हराउँदै इतिहास रच्यो र लियोनल मेसी 900 गोल गर्दै इतिहासकै दोस्रो खेलाडी बने। यी हुन् आजका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य पनि गरिदिनुहोला। र तपाईले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ, ठाउँ, देश तथा विदेश कुन ठाउँमा हुनुहुन्छ, नाम पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। र तपाई हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा जानकारी दिनुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। जिल्ला अदालत काठमाडौँले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई 5 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन आदेश दिएको छ। न्यायाधीश आनन्द प्रसाद श्रेष्ठको इजलासले 5 दिन म्याद थपको अनुमति दिएको हो। सरकारी वकिलको कार्यालयले 10 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन माग गरेको थियो। गएको भदौ 23 र 24 गतेको नवै युवा आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठित आयोगले ओली र लेखकलाई फौजदारी मुद्दामा कारवाही अघि बढाउन सिफारिस गरेको थियो। त्यही सिफारिसका आधारमा जरुरी पक्राउ पुर्जी जारी गरी प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको हो। अदालतमा हिजो लेखक आफै उपस्थित हुनुभयो भने ओली बिरामी भएका कारण त्रिवी शिक्षण अस्पताल मार्फत भर्चुअल रूपमा उपस्थित हुनुभएको थियो। अब जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा म्याद दिएसँगै पूर्व गृहमन्त्री रमेश लेखकलाई नेपाल प्रहरीको महाराजगञ्ज स्थित 2 नम्बर गणमा राख्ने जनाएको छ। सामान्यतया जुन प्रहरी कार्यालयले अनुसन्धान गर्नुपर्ने हो त्यही प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान गर्ने चलन छ। हिरासत नभएको अवस्थामा मात्रै अन्य कार्यालयमा राखिन्छ। तर हाई प्रोफाइल तथा पूर्व गृहमन्त्री समेत रहेका लेखकलाई सुरक्षाका कारण 2 नम्बर गणमा राखिएको हो। परिसर काठमाडौँ भद्रकालीमा रहेकाले मान्छे भेटघाट गर्न आउनेको संख्या पनि बाक्लो हुने, परिसरका प्रहरीहरू अन्य दैनिक काम कारबाहीमा व्यस्त हुने भएकोले सुरक्षामा असर पर्न सक्ने भन्दै लेखकलाई 2 नम्बर गढमा राखिएको हो। लेखकसँगै 5 दिन म्याद थप भएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भने त्रिवी शिक्षण अस्पतालमै राखिने भएको छ। उहाँको स्वास्थ्यको कारण यसअघि अस्पतालमा राखिएको थियो। काठमाडौँ जिल्ला अदालतले समेत आइतबार म्यादका लागि दिएको आदेशमा समेत उपचारको प्रबन्ध मिलाउन भनिएको छ, जसका कारण उहाँ भने अस्पतालमै रहने एसएसपी थापाले बताउनु भएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ विरुद्ध सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पनि दायर भएको छ। अध्यक्ष ओलीकी पत्नी राधिका शाक्यले उहाँलाई गैर कानूनी रूपमा थुनामा राखिएकाले थुनामुक्त गर्न माग गर्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नुभएको छ। यो रिटमा आज सुनवाई हुनेछ। त्यस्तै लेखकलाई गैर कानूनी रूपमा थुनामा राखिएको जिकिर गरिएको रिटको सुनवाई पनि आज नै हुनेछ। कंग्रेस नेता दीपक खड्कालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। आइतबार बिहान मात्रै पक्राउ परेका उहाँलाई थप म्यादका लागि काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। पूर्व ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री खड्कालाई भदौ 24 गतेको जेनजी आन्दोलनको उहाँको घरमा बरामद भएको रकमको अनुसन्धान गर्न नियन्त्रणमा लिएको गृहमन्त्री सुधन गुरुङले बताउनु भएको छ। खड्काको घरमा जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी संकलन समेत गरेको थियो। जेनजी आन्दोलनका क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। कतिपय सग्ला नोट प्रदर्शनकारीले लगेका तस्बिर र भिडियो पनि सार्वजनिक भएका थिए। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी संकलन समेत गरेको थियो। तीन पूर्व प्रधानमन्त्रीको सम्पत्तिमाथि अनुसन्धान गर्न थालिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रको आधारमा प्रहरीले पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सम्पत्तिमाथि अनुसन्धान अघि बढाएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्यसबारे अनुसन्धान अघि बढाएको गृह मन्त्रालयका एक उच्च अधिकारीले बताउनुभयो। ती अधिकृतले भन्नुभयो, उहाँहरूको सम्पत्तिमाथि अनुसन्धान गर्ने सिलसिलामा पूर्व मन्त्री दीपक खड्कालाई नियन्त्रणमा लिएको हो। खड्कामाथि अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरणले नै सीआईबीलाई पत्राचार गरेको थियो। सीआईबीले कंग्रेस नेता समेत रहेका दीपक खड्कालाई हिरासतमा राखेर अनुसन्धान गर्न आइतबार अदालतबाट म्याद लिएको हो। प्रहरीले पूर्व प्रधानमन्त्रीहरूको चल अचल सम्पत्ति र आम्दानीको स्रोत लगायतको विषयमा अनुसन्धान गर्नेछ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले आगामी जेठ 10 गतेसम्म आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 को उपदफा 1 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 क को उपदफा 1 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनु पर्ने व्यवस्था रहेको छ। दुवै ऐनमा सार्वजनिक पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अद्यावधिक सम्पत्ति विवरण तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्था स्मरण गर्दै संघीय संसद सचिवालयको सांसद सुविधा शाखाले सूचना निकालेर नवनिर्वाचित प्रतिनिधि सभाका सदस्यहरूलाई सम्पत्ति विवरण बुझाउन भनेको हो। प्रतिनिधि सभाका माननीय सदस्यहरूले मिति 2083 जेठ 10 गतेसम्म आर्थिक वर्ष 2081-82 को अद्यावधिक सम्पत्ति विवरण सिलबन्दी खाममा देखाएको विवरण उल्लेख गरी संघीय संसद सचिवालयको सांसद सुविधा व्यवस्थापन शाखा भवन नम्बर 1 को कोठा नम्बर 207 मा कार्यालय समयभित्र दर्ता गराउनु हुन निर्देशन अनुसार यो सूचना प्रकाशन गरिएको छ। सार्वजनिक सूचनामा भनिएको छ। गत फागुन 21 गते निर्वाचन भएको थियो। उक्त निर्वाचनबाट निर्वाचित भएका सांसदहरूले यही चैत 12 गते शपथ लिएका थिए। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भएकै दिन मन्त्री परिषदले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 12औं नम्बरमा सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने भनिएको छ। सरकारले सार्वजनिक प्रशासनलाई पूर्णत राजनीतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउन यस्तो व्यवस्था गर्न लागेको भनेको छ। उसले भनेको छ, निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँग प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानून बमोजिम कडाइका साथ विभागीय कारबाही गर्ने भनिएको छ। सार्वजनिक प्रशासनको दलीय ट्रेड युनियन खारेज गर्ने विषयमा दुई थरी मत आउन थालेका छन्। प्रशासनविद पूर्व कर्मचारीहरू सरकारको यो निर्णयको पक्षमा देखिएका छन् भने ट्रेड युनियनमा आबद्ध कर्मचारीहरूले यसको विरोध गरेका छन्। प्रशासनविद काशीराज दाहाल ट्रेड युनियन खारेज गर्ने विषय सबैले भन्दै आएको तर हटाउन नसकेको बताउनुहुन्छ। विभिन्न दल निकट कर्मचारीहरूको राष्ट्रिय ट्रेड युनियन सञ्जालमा नेपाल निजामती कर्मचारी युनियन, नेपाल निजामती कर्मचारी संगठन, नेपाल राष्ट्रिय निजामती कर्मचारी संगठन, एकीकृत सरकारी कर्मचारी संगठन, मधेसी निजामती कर्मचारी मञ्च र स्वतन्त्र राष्ट्र सेवक कर्मचारी संगठन आबद्ध रहेका छन्। यसैबीच बालेन शाह नेतृत्वको सरकारले 60 दिनभित्र विद्यालय र विद्यालयबाट दलीय संगठन हटाउने कार्यसूची पनि सार्वजनिक गरेको छ। सरकारको यो कदममा विद्यार्थी संगठनहरूले असहमति जनाएका छन्। प्रधानमन्त्रीमा बालेन शाह नियुक्त भएपछि 13 चैतमा बसेको मन्त्री परिषद बैठकले 100वटा कार्यक्रमको सूची स्वीकृत गरेको थियो, जसमा शैक्षिक गुणस्तरको गिरावट रोक्न दलीय संगठन हटाउने भनिएको छ। दलीय संगठनको सट्टा विद्यार्थी काउन्सिल राख्ने विषयमा विद्यार्थी संगठन सहमत छैनन्। विद्यालयमा हाल स्वतन्त्र विद्यार्थी युनियन सोबिउ छ, जहाँ दलका विद्यार्थी संगठन मार्फत सोबिउ चुनावमा प्रतिस्पर्धा गर्छन्। स्वतन्त्र समूहले पनि सोबिउमा प्रतिस्पर्धा गर्न पाउँछन्। संविधानको मर्म विपरीत सरकारले विद्यार्थी संगठन हटाउन खोजेको विद्यार्थी नेताहरूको तर्क रहेको छ। कोशी प्रदेशका सांसदहरूले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता रमेश लेखकको रिहाईको माग गरेका छन्। भदौ 23 र 24 गतेको घटना दमन गरेको आरोपमा एमाले अध्यक्ष ओली र कंग्रेस नेता लेखक शनिबार पक्राउ परेका थिए। आइतबारको प्रदेशसभा बैठकमा बोल्दै सांसदहरूले राजनीतिक प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै तत्काल रिहाईको माग गरेका छन्। उता 77वटै जिल्ला प्रशासन कार्यालयमा एमाले आफ्नो विरोध पत्र बुझाएको छ। ओलीको रिहाईको माग गर्दै एमाले जिल्ला कमिटिले 77वटै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका हुन्। अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा भइरहेको प्रदर्शनका क्रममा नेकपा एमालेका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। माइतीघर बबरमहल क्षेत्रमा अवस्था तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रणमा लिनका लागि प्रहरीले आवश्यक बल पनि प्रयोग गरेको थियो। प्रदर्शनका क्रममा एक प्रदर्शनकारी पनि घाइते भएका थिए। उनको टाउकोमा चोट लागेको छ। काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा अस्तिदेखि नै एमालेका कार्यकर्ताहरू प्रदर्शनमा उत्रिएका छन्। एमालेका जनवर्गीय संगठनहरूले हिजो देशभरि नै जिल्ला प्रशासन कार्यालयमा विरोध पत्र पनि बुझाएका छन्। गत 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। उक्त आन्दोलनमा दमन भएको थियो। जेनजी आन्दोलनको बेला एमालेका अध्यक्ष ओली प्रधानमन्त्री रहेका थिए भने कंग्रेस नेता रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो। ओली र लेखक पक्राउ परेपछि एमाले विरोधमा प्रदर्शन थालेको हो।
प्रधानमन्त्री बालेन शाहले पदभार सम्हालेको 2 दिन अर्थात् 48 घण्टाभित्रै देखाएको तीव्र सक्रियता र 100 काम अभियानको सुरुवातले सरकारको कामप्रति सकारात्मक सन्देश दिएको छ। छोटो अवधिमै विभिन्न सुधारमुखी कदमहरू अघि बढाइँदा जनतामा आशा बढेको देखिएको छ। पदभार ग्रहण गरे लगत्तै प्रधानमन्त्री शाहले सुशासन, पारदर्शिता र सेवा प्रवाह सुधारलाई केन्द्रमा राख्दै 100 काम अभियान अघि सार्नु भएको छ। यस अभियान मार्फत सरकारका विभिन्न निकायमा देखिएका समस्याहरूलाई प्राथमिकताका आधारमा समाधान गर्ने लक्ष्य लिएको छ। नेपाल सरकार मन्त्री परिषदको शुक्रबार नै बसेको बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको हो। यसले जनताको आशा अनुसार शाह नेतृत्वको सरकारले पहिलो कदम चालेको संकेतका रूपमा आम जनताले बुझेका छन्। सरकारद्वारा स्वीकृत 100 कार्यसूची अन्तर्गत सुशासन, पारदर्शिता, सेवा प्रवाह सुधार, डिजिटल प्रणाली विस्तार, भ्रष्टाचार नियन्त्रण तथा विकास निर्माणलाई तीव्रता दिने विषयलाई प्राथमिकतामा राखिएको छ। यी कार्यसूचीहरू कार्यान्वयन मार्फत जनतालाई प्रत्यक्ष लाभ पुर्याउने लक्ष्य लिएको सरकारको भनाइ छ। यस कार्यसूचीभित्रका 6 बुँदा कार्यान्वयनकै चरणमा गएकाले पनि सरकारको पहिलो कदम सकारात्मक भन्न सकिन्छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले अनलाइन सट्टेबाजी एप, बेटिङ एप र त्यस सम्बन्धी वेबसाइट बन्द गराएको छ। मन्त्रालयले बेटिङ एप र वेबसाइट 24 घण्टाभित्र बन्द गर्न नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेपछि प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा हाल पहिचान भएका सबै सट्टेबाजी एप र वेबसाइट बन्द गरिएको हो। सञ्चार मन्त्री विक्रम तिम्सिनाले मन्त्रालयका सचिवसहित महाशाखा प्रमुखहरूसँगको बैठकमा बेटिङ एप र त्यस सम्बन्धी वेबसाइट बन्द गर्न निर्देशन दिए लगत्तै प्राधिकरणले बेटिङ बन्द गर्ने प्रक्रिया सुरु गरेको थियो। मन्त्रीको निर्देशन लगत्तै मन्त्रालयले बेटिङ बन्द गर्न दूरसञ्चार प्राधिकरणलाई पत्राचार गरेपछि इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा बेटिङ एप र वेबसाइट बन्द गरिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले टोकन प्रणालीको अन्त्य गरेर आवेदन दिएकै दिन श्रम स्वीकृति प्रदान गर्ने काम सुरु गरेको छ। मन्त्रालयमा बसेको बैठकले आवेदन दिएको दिनमै श्रम स्वीकृति प्रदान गर्ने काम सुरु गर्ने निर्णय गरेको हो। श्रम मन्त्री दीपक कुमार शाहको उपस्थितिमा बसेको बैठकमा शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमाथि छलफल गरेको थियो। बैठकले थप 5 मुलुकसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने, श्रमिकको न्यूनतम ज्यालाको पूर्ण कार्यान्वयन गर्ने, उत्पादन र उद्यमशीलता प्रवर्धन गरी आन्तरिक रोजगारी सृजना गर्ने लगायतका 10वटा निर्णय समेत गरेको छ। आगामी वैशाख 1 गतेदेखि प्रवेश परीक्षा तयारी कक्षा एवं ब्रिज कोर्स कार्यक्रमहरू बन्द हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सूचना जारी गरेर विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहमा भर्ना लक्षित प्रवेश परीक्षा तयारी कक्षा एवं ब्रिज कोर्सका नाममा विभिन्न संस्थाहरूले सञ्चालन गर्दै आएका त्यस्ता कार्यक्रमहरू बन्द गर्ने जनाएको हो। यस्ता कार्यक्रमको विद्यार्थीको मनोविज्ञान तथा शिक्षामा समतामूलक पहुँचमा नकारात्मक प्रभाव पार्ने र विद्यार्थीका लागि अनावश्यक आर्थिक बोझ समेत पर्ने भएकाले बन्द गर्न लागि मन्त्रालयले जनाएको छ। विभिन्न संघ संस्थाहरूले विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहमा भर्ना प्रक्रिया प्रारम्भ हुनुभन्दा अगाडि भर्नालाई लक्षित गरी यस खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने सरकारको नीतिको स्वागत गर्दै राष्ट्रिय परीक्षा बोर्डका क्रियाशील कर्मचारी युनियन भङ्ग भएको छ। मन्त्री परिषदको गत चैत 13 गतेको बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको थियो। उक्त कार्यसूचीको खण्ड ख को बुँदा नम्बर 12 मा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययिता सम्बन्धी व्यवस्था उल्लेख छ। सोही सरकारी निर्णयलाई समर्थन र स्वागत गर्दै युनियनले आफूलाई विघटन गरेको हो। गृहमन्त्री सुदन गुरुङले विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउनु नपर्ने अवस्था सृजना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई निर्देशन दिनुभएको छ। प्राधिकरणको निरीक्षण गर्दै गृहमन्त्री गुरुङले आउँदो मनसुनमा विपदका कारण कुनै पनि नागरिकले ज्यान गुमाउनु नपर्ने गरी पूर्व तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले विगतमा विपद पूर्व तयारी र प्रतिकार्य समयमै नहुँदा नागरिकले अकालमै ज्यान गुमाउनु परेको भन्दै अबदेखि त्यस्तो हुन नदिइने बताउनु भएको छ। गृहमन्त्रीले विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन पाठ्यक्रममै व्यवहारिक शिक्षा समावेश गर्नका लागि पनि शिक्षा मन्त्रालयमा प्रस्ताव पेश गर्न समेत प्राधिकरणलाई निर्देशन दिएको उल्लेख गर्नुभएको छ।
सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण मुद्दा पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ। लामिछाने सहित प्रतिवादीहरूको सम्पत्ति शुद्धिकरण रिट संशोधन विरुद्धको मुद्दा सर्वोच्च अदालतले पूर्ण इजलासमा पेश गर्न आदेश दिएको हो। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले रिटमा गम्भीर संवैधानिक व्याख्याको प्रश्न देखिएको जनाएको छ। यसअघि महान्यायाधिवक्ता सविता भण्डारीले लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग संशोधन गर्न स्वीकृति दिनुभएको थियो। यसैबीच काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको अर्को तारिख तोकेको छ। जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठका अनुसार वैशाख 14 गतेका लागि तारिख तय गरिएको हो। प्रधानमन्त्री बालेन शाहले पोखरा महानगरका मेयर धनराज आचार्यलाई फोन गरेर फेवातालको अतिक्रमण हटाउने काम कहाँ पुग्यो भनेर प्रश्न गर्नुभएको छ। शासकीय सुधारका 100 बुदामा फेवातालका अतिक्रमण हटाउन 90 दिनभित्र प्रक्रिया अघि बढाउने कार्यसूची सार्वजनिक गरेसँगै प्रधानमन्त्री बालेनले पोखराका मेयरलाई आइतबार फोन गर्नुभएको हो। फोन वार्तामा फेवातालको अतिक्रमण हटाउने प्रक्रिया छिट्टै सुरु गर्ने र अहिलेसम्म भएका प्रक्रियाबारे जानकारी गराएको मेयर आचार्यले बताउनुभयो। फेवातालको अतिक्रमण हटाउने विषयमा प्रधानमन्त्रीज्यूसँग आज मेरो कुराकानी भएको छ। उहाँले अतिक्रमण हटाउन के तयारी छ भनेर सोध्नुभयो। मेयर आचार्यले भन्नुभयो, हामीले गरिरहेको तयारीबारे जानकारी गरायौं, छिट्टै रिपोर्ट लिएर आउँछु भनेको छु। बालेन नेतृत्वको सरकारले शासकीय सुधारका 100 कार्यसूचीको 76 नम्बर बुदामा फेवाताल जलाधार क्षेत्रमा पहिरो व्यवस्थापन, मुहान संरक्षण र जलवायु परिवर्तन अनुकूलका कार्य सरोकारवालाको सहभागितामा 3 महिनाभित्र प्रक्रिया अघि बढाई जलाधार क्षेत्रको प्रभावकारी संरक्षण गर्ने भनेको छ। निर्वासित तिब्बती धर्मगुरू दलाई लामाको सरकारका प्रमुख सिक्योङ पेन्सा छिरिङले नेपालका नवनिर्वाचित प्रधानमन्त्री माननीय बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। भारतको धर्मशालाबाट सार्वजनिक भएको वक्तव्यमा छिरिङले हालैको जेनजी आन्दोलनपछि सबैभन्दा कान्छा प्रधानमन्त्रीका रूपमा बालेन्द्रको उदय हुनुलाई नेपालका जनताको र विशेष गरी युवा पुस्ताको आकांक्षाको प्रतीक भएको उल्लेख गर्नुभएको छ। सादा पोसाकका प्रहरीले एमाले सचिव महेश बस्नेतलाई पक्राउ गर्न भक्तपुर डुन्डु स्थित उनको घर वरपर रेकी गरेको तर उनी मोबाइल स्विच अफ गरेर भूमिगत भएको चर्चा सामाजिक सञ्जालमा व्यापक छ। गृहमन्त्री सुदन गुरुङले एमाले आन्दोलन मत्थर पार्न बस्नेतलाई पक्राउ गर्न चाहनु भएको छ, तर कुन कसुरमा र के आधारमा पक्राउ गर्ने भन्ने अन्यलतामा प्रहरी रहेको छ। यही बेला उहाँको मोबाइलको स्विच अफ भएपछि शङ्का बढेको हो। प्रहरीले पक्राउ गर्न चाहेमा मोबाइल अन र अफको अर्थ हुँदैन, मानिस पहिचानका विभिन्न विधि छन्, तर यो पंक्ति लेख्दासम्म उहाँ पक्राउ परेको खबर छैन। काठमाडौँका प्रहरी प्रवक्ता एसपी पवन कुमार भट्टराईले उहाँलाई पक्राउ गर्नुको एउटा जाहेरी उच्च अदालतमा विचाराधीन रहेको र उहाँ नयाँ कारण हालसम्म नआएको बताउनुभयो। यसबाहेक केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पनि बस्नेत पक्राउबारे अनभिज्ञता प्रकट गरेको छ। हालसम्म जिल्ला प्रहरी भक्तपुरको कुनै पनि टोली बस्नेतको खोजीमा नरहेको प्रवक्ता डीएसपी प्रकाश जबेगुले बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले यौनजन्य र जघन्य अपराधमा पीडितलाई शीघ्र न्याय दिलाउन विद्यमान कानून संशोधनको प्रक्रिया अघि बढाउनु भएको छ। आइतबार सामाजिक सञ्जाल मार्फत उहाँले आफ्नो पहिलो निर्णयका रूपमा कानून संशोधनका लागि अध्ययन कार्यदल गठन गरेको जानकारी दिनुभयो। गत चैत 13 गते कानून मन्त्रालयको जिम्मेवारी सम्हालेकी गौतमले जनताका प्रत्यक्ष समस्यालाई कानून निर्माण मार्फत संशोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री गौतमले जबरजस्ती करणी, करणी पश्चात हुने हत्या र बालबालिकासँग सम्बन्धित कसुर जस्ता जघन्य अपराधमा संलग्नलाई कडा कारबाही गर्ने नीति मन्त्रालयको प्राथमिकतामा रहेको बताउनु भएको छ। इलामको रोङ गाउँपालिका 4 बाखोर स्थित सडक खण्डमा पहिरो खस्दा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। हिजो साँझ अचानक पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको इलाका प्रहरी कार्यालय बुधबारेका प्रमुख चन्द्र राउतले बताउनुभयो। अवरोधका कारण ताप्लेजुङबाट गोलिया बोकेर झापा आउँदै गरेको प्रदेश नम्बर 101 001 ख 4334 नम्बरको ट्रक बाटैमा फसेको उहाँले बताउनुभयो। घटनामा मानवीय क्षति भने नभएको र पहिरो पन्छाएर सडक खुलाउने प्रयास भएको बताइएको छ।
माइतीघर मण्डलामा एक हप्तादेखि अनसनरत कालीकोटकी 29 वर्षीय बलात्कार पीडित महिलामाथि हातपात भएको छ। अनसनस्थलमा टाँगिएको ब्यानरमा आरोपित कर्णबहादुर मल्लका दुई फोटो र एमालेको सूर्य चिन्ह अंकित लोगो राखिएको भन्दै प्रदर्शनकारीहरूले महिलामाथि नै हातपात गरेका हुन्। महिलाले आरोपित मल्लमाथि कारवाही र न्यायको माग गर्दै अनसन सुरु गरेकी थिइन्। आइतबार एमालेका केही कार्यकर्ता पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध प्रदर्शनका क्रममा त्यहाँ पुगेको ब्यानर च्यात्ने प्रयास गरेपछि प्रश्न गर्दा आफूमाथि आक्रमण भएको उनले बताइन्। पीडित महिलाका अनुसार ब्यानर किन हटाइएको भनेर प्रश्न गर्दा एक महिलाले एक्कासी आक्रमण गरेको बताउनु भएको हो। अर्घाखाँचीको डिभिजन वन कार्यालयले डढेलोको जोखिम घटाउन वन क्षेत्रमा पोखरी निर्माण गरेको छ। पालिका र सामुदायिक वन उपभोक्ता समूहसँगको सहकार्यमा पोखरी निर्माण अभियान सुरु गरिएको डिभिजन वन कार्यालयका सूचना अधिकारी केशव खड्काले जानकारी दिनुभयो। मध्य प्रदेशका सांसदहरूले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारलाई शुभकामना दिँदै संघीयता कार्यान्वयन, समावेशिता र विकास निर्माणमा ठोस काम गर्न माग गरेका छन्। आइतबार बसेको प्रदेश सभाको 14औं बैठकमा प्रदेश सांसदहरूले नवगठित सरकारमाथि प्रभावकारी काम गर्न माग गरेका हुन्। प्रदेश सांसदहरूले सरकारप्रति उच्च अपेक्षा व्यक्त गर्दै संघीयताको कार्यान्वयनलाई व्यवहारमा उतार्न तत्काल ठोस कदम चाल्नुपर्ने आवश्यकता औल्याएका थिए। बैठकमा अधिकांश सांसदहरूले संविधानले दिएको अधिकार अझै पनि पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको गुनासो गर्दै प्रदेशलाई अधिकार सम्पन्न बनाउन दलगत स्वार्थभन्दा माथि उठेर सहकार्य गर्नुपर्नेमा जोड दिएका छन्। मध्य प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले एसई परीक्षा विद्यार्थीको भविष्यसँग प्रत्यक्ष जोडिएको संवेदनशील विषय भएकोले यसको सञ्चालनमा कुनै पनि किसिमको लापरवाही हुन नहुने बताउनुभयो। शिक्षा तथा संस्कृति मन्त्रालय मध्य प्रदेशको आयोजनामा जनकपुर धाममा विद्यालय शिक्षा परीक्षा एसई 2082लाई व्यवस्थित, मर्यादित र निष्पक्ष रूपमा सञ्चालन गर्ने उद्देश्यले आयोजना गरिएको प्रदेश स्तरीय समन्वय बैठकमा मन्त्री तिवारीले परीक्षा शान्त, व्यवस्थित र मर्यादित वातावरणमा सम्पन्न गराउन सबै सम्बन्धित निकायलाई जिम्मेवार र सक्रिय भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको हो। मन्त्री तिवारीले परीक्षालाई थप कडाइका साथ सञ्चालन गरिने स्पष्ट पार्दै परीक्षा केन्द्रमा मोबाइल फोन लैजान पूर्ण रूपमा निषेध गरिएको बताउनुभयो। यदि कुनै परीक्षार्थीले मोबाइल साथमा ल्याएको पाइएमा सो मोबाइल जफत गरी नष्ट गरिने उहाँले बताउनु भएको छ। सुनसरीको दुहबी नगरपालिका 4मा फोहोर मैला व्यवस्थापन केन्द्रको शिलान्यास गरिएको छ। काठमाडौँ स्थित भारतीय दूतावासका प्रथम सचिव नारायण सिंह र दुहबी नगरपालिकाका मेयर वेद नारायण गच्छदारले संयुक्त रूपमा शिलान्यास गर्नुभयो। भारत सरकारको 16.5 करोडको रुपैयाँको आर्थिक सहयोगमा केन्द्रको निर्माण हुन लागेको हो। यो उच्च प्रभाव सामुदायिक विकास परियोजना सुनसरीको दुहबी नगरपालिका मार्फत कार्यान्वयन गरिनेछ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाले नयाँ सरकारको ऊर्जा क्षेत्र केन्द्रित कार्ययोजनाप्रति स्वागत जनाएको छ। निजी ऊर्जा उत्पादकहरूको छाता संगठन इप्पानले सरकारको नीतिले ऊर्जा क्षेत्रलाई आर्थिक रूपान्तरणको प्रमुख आधारका रूपमा अघि बढाउने विश्वास व्यक्त गरेको हो। इप्पानका अनुसार हाल संस्थामा 570 भन्दा बढी ऊर्जा उत्पादक कम्पनी आबद्ध छन्। देशको कुल विद्युत उत्पादन क्षमता करिब 4000 मेगावाट नाघिसकेको छ, जसमा निजी क्षेत्रको योगदान करिब 3350 मेगावाट रहेको छ। त्यस्तै निजी क्षेत्रबाट करिब 5700 मेगावाट आयोजना निर्माणाधीन रहेका छन् भने 13,000 मेगावाट बराबरका आयोजना विद्युत खरिद सम्झौता PPA को पर्खाइमा रहेका छन्। थप 15,000 मेगावाट क्षमताका आयोजना सम्भाव्यता अध्ययनको चरणमा रहेका छन्। सरकारी स्वामित्वको हेटौडा सिमेन्ट उद्योग सञ्चालक समितिका अध्यक्ष नरेन्द्र भण्डारीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा राजीनामा बुझाउनु भएको हो। जेठ 24 गते 2081 को मन्त्री परिषद बैठकको निर्णय अनुसार 3 वर्षका लागि नियुक्त भएका भण्डारीले कार्यकाल बाँकी छँदै परिवर्तित राजनीतिक परिस्थितिलाई मुख्य कारण देखाउँदै राजीनामा दिनुभएको हो। पूर्वी पहाडी जिल्लाहरूमा वर्षा सुरु भएसँगै सप्तकोशी नदी धमिलो बन्न थालेको छ। वर्षायामको आगमनसँगै आएको बाढीले पहाडबाट बग्ने माटो, ढुङ्गा र बालुवाले सप्तकोशी नदीको पानी धमिलो बनाउने क्रम सुरु भएको छ। यसले प्राकृतिक सौन्दर्यमा असर पर्नुका साथै कोशी किनारमा सञ्चालित पर्यटन व्यवसाय पनि प्रत्यक्ष प्रभाव पर्न थालेको छ। कोशी प्रदेश र मध्य प्रदेशको सीमामा बग्ने सप्तकोशी नदी जलयात्रा, अवलोकन र धार्मिक पर्यटनका हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
गरी सुनसरीको बराह क्षेत्र नगरपालिका क्षेत्र आसपासका स्थानहरूमा नदी किनारको दृश्य अवलोकन, स्नान तथा धार्मिक गतिविधिका लागि दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटक आउने गरेका छन्। वर्षातका कारण अवरुद्ध भएको बीपी राजमार्ग खुलेको छ। वर्षातसँगै आएको बाढी र पहिरोका कारण राजमार्ग शुक्रबार साँझ 6 बजेबाट अवरुद्ध भएको थियो। अवरुद्ध भएको करिब 36 घण्टापछि आइतबार बिहानबाट राजमार्गमा दुईतर्फी यातायात सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब परीक्षक रविन विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार सडक विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा बाढी र पहिरोले अवरुद्ध भएको राजमार्ग खुलाइएको हो। न्युजिल्यान्ड पुर्याउने आशा देखाएर 16 लाख बढी ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ललितपुरको गोदावरी नगरपालिका 19 का 38 वर्षीय रिजेन नगरकोटी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। दुईजना पीडितबाट 16,30,000 ठगी गरेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक मनोहर प्रसादले बताउनु भएको छ। अब विदेशको खबर। इरान समर्थित यमनको हुथी समूहले रेड सीको दक्षिणी प्रवेशद्वारमा ढुवानी अवरुद्ध गर्ने धम्की दिएको छ। इजरायल र अमेरिकाले इरानमा आक्रमण गरेको एक महिनामा इरानको पक्षबाट हिजो युद्धमा समेटिएको हुथीले रेड सीमा ढुवानी अवरुद्ध गर्ने धम्की दिएको बीबीसीले जनाएको छ। 2 वर्ष अघि पनि हुथीले रेड सीको जलमार्गमा ढुवानी प्रभावित पार्ने धम्की दिएपछि युरोप र अमेरिका जाने धेरैजसो पानी जहाजहरू अफ्रिकाको वरिपरि भएर मात्र यात्रा गर्न बाध्य भएका थिए। इरानले हर्मुज जलमार्गमा गरेको अवरोधका कारण विश्वव्यापी रूपमा इन्धनको अभाव तथा मूल्यवृद्धि भइसकेका बेला रेड सीमा तनाव उत्पन्न भएमा अवस्था अझै पनि जटिल बन्न सक्ने सम्भावना छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले साउदी अरेबियाका युवराज एवं प्रधानमन्त्री मोहम्मद बिन सलमानसँग टेलिफोन वार्ता गर्नुभएको छ। उहाँले मध्यपूर्वमा जारी द्वन्द्वबारे छलफल गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै प्रधानमन्त्री मोदीले क्षेत्रीय ऊर्जा पूर्वाधारमाथि भएका आक्रमणहरूको भारतले निन्दा दोहोर्याएको र समुद्री मार्गको स्वतन्त्रता सुनिश्चित गर्दै ढुवानी मार्गहरू खुल्ला र सुरक्षित राख्न सहमति भएको बताउनु भएको छ। अब खेल समाचार। गण्डकी प्रदेशको क्रिकेट टोलीले पीएम कपकै ऐतिहासिक जित हासिल गरेको छ। तल्लो मुलपानी क्रिकेट मैदानमा विभागीय टोली एपीएफ क्लबलाई हराउँदै गण्डकीले इतिहास रचेको हो। गण्डकीले पीएम कपको इतिहासमै पहिलो पटक कुनै विभागीय टोलीलाई पराजित गरेको हो। वर्षापछिको वेट आउटफिल्डका कारण ढिला टस हारेर 21 ओभरमा घटाइएको खेलमा गण्डकीले एपीएफमाथि 43 रनको जित हासिल गरेको हो। र बुधबार इन्टर मायामीको यान्सभिले एससी विरुद्धको खेलमा गोल गर्दै लियोनल मेस्सी 900 गोल गर्ने इतिहासकै दोस्रो खेलाडी बनेका छन्। अर्जेन्टिनाका अन्तर्राष्ट्रिय खेलाडीले टेनेसीको जिओडिसी पार्कमा कोन्काकाफ च्याम्पियन्स कपको अन्तिम 16को दोस्रो लेगको खेलमा 7 मिनेटमै सो ऐतिहासिक गोल गरेका हुन्। फुटबलको इतिहासमा 900 कटाउने पहिलो खेलाडी पोर्चुगलका स्टार फुटबल क्रिस्टियानो रोनाल्डो हुन्। उनले उनको करियरको 900 गोल 2024 सेप्टेम्बरमा नै क्रोएसिया विरुद्ध गरेका थिए। उनको अहिलेसम्म कुल गोल संख्या 951 रहेको छ। मेस्सीले सबैभन्दा बढी गोल स्पेनी ला लिगा क्लब बार्सिलोनाका लागि गरेका छन्। उनले बार्सिलोनाका लागि खेलुन्जेल 672 गोल गरेका थिए। त्यस्तै अर्जेन्टिनाका लागि 115, इन्टर मायामीका लागि 81, त्यसैगरी 32 पेरिस सेन्ट जर्मेनका लागि गरेका थिए। हवस् दर्शकवृन्द, आजका मुख्य मुख्य समाचारहरू यति नै। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला। साथै तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेख्नुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम अथवा पहिलोचोटि लेख्नुहोला। र तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नका लागि भिडियोको मुनि देखाइएको सब्सक्राइब बटनमा थिची बेल आइकनमा क्लिक गर्नुहोला। हवस् त दर्शकवृन्द, आजका लागि म प्रस्तोता सुषमा राजवंशी र हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।